अब संसदीय छानबिन समिति गठन गर्न एमाले तयार भएन सहकारी ठगी प्रकरणमा। अब के हुन्छ, निकासको बाटो के?
सहकारी प्रकरणमा हामीले चाहिँ अहिले सरकारका छानबिन समिति अथवा छानबिन अङ्गहरू, कानुनद्वारा निर्मित अङ्गहरूमै भर परेका छौँ। उहाँहरू मार्फत छानबिन हुन्छ र खास गरी सहकारी भनेर चाहिँ कुनै एउटा व्यक्ति लक्षित वा कुनै पद लक्षित हुँदैन। सिँगै सहकारीका जुन समस्याहरू छन् ती सबै समस्याहरूको छानबिन हुन्छ र ती सबै समस्याहरू उप छानबिन गरेर निक्लेको निष्कर्षको आधारमा हामी अगाडि बढ्छौँ।
होइन, तर पनि धेरै प्रश्नहरू उठेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? पछिल्लो समय सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिएको छ र धेरै तथ्यहरू सत्यहरू बाहिर आइरहँदाखेरि एमाले पार्टी जस्तो जिम्मेवार पार्टी आज सहकारी पीडितहरूको पक्षमा नउभिएर संसदीय छानबिन समितिको विपक्षमा उभिएर तपाईँहरूले कसलाई न्याय दिइरहनु भएको छ?
छानबिन समिति भन्नाले चाहिँ जस्तो सरकारका जति पनि छानबिन गर्ने कानुनद्वारा बनेका जुन सरकारी अङ्गहरू छन्, निकायहरू छन्, तिनीहरू मार्फतमै प्रक्रियाहरू अगाडि बढ्छ र यहाँ चाहिँ जुन उद्देश्यका साथ केवल एउटा व्यक्ति लक्षित गरेर, एउटा चाहिँ पद लक्षित गरेर त्यो व्यक्तिलाई हुन हो, त्यो व्यक्तिमाथि छानबिन गर्यो भने सहकारीका सबै समस्या समाधान हुन्छ भन्ने जसरी साथीहरू आउनु भएको छ, यही गलत कुरा हो कि सहकारीका सबै समस्याहरू समाधान हुनुपर्दछ। त्यो समाधान गर्नको लागि अहिले सरकारका कानुनद्वारा बनेका सरकारी संस्थाहरू, सरकारका निकायहरू नै पर्याप्त छन्। तिनीहरूले छानबिन गर्छन् र गरिरहेका पनि छन्। र जस्तो उहाँ माथि पनि जति पनि विषयहरू उठेका छन् ती विषयहरू चाहिँ तपाईँको खास गरी सरकारका ती अङ्गहरू मार्फत ती सबै प्रक्रियाहरू अगाडि बढोस् र बढिरहेको पनि छ। त्यसैले संसदीय छानबिन वा कुनै उच्चस्तरीय छानबिन समिति बन्न साथै सबै सोल्युसन हुने र त्यो छानबिन समितिको माग पनि एउटा मन्त्री सरकारको एउटा मन्त्री मात्र केलाई केन्द्रित र लक्षित गरेर आएको हुनाले त्यो उहाँहरूको भनाइले त्यो सबै सहकारीको समस्या समाधान गर्ने उद्देश्य देखिँदैन। त्यसैले हामी चाहिँ के चाहन्छौँ भने दीर्घकालीन रूपमा सहकारीमा, र सहकारी पनि सबै सहकारी त होइन, केही अब अमुक सहकारीहरू अब 20-30वटा सहकारी होलान् जुन समस्या देखिएको छ, ती सहकारीहरू उप छानबिनको चाहिँ गर्नुपर्ने हो र त्यसरी छानबिन गरेर एउटा चाहिँ निष्कर्ष निकालेर दीर्घकालीन रूपमा सहकारीमा देखिएको समस्याहरू समाधान गर्नुपर्दछ। हजारौँ लाखौँ जनताले जसरी चाहिँ तपाईँको चाहिँ एउटा उसको निक्षेप, उसको डिपोजिट त्यहाँ चाहिँ र त्यसलाई डुब्न नदिनको लागि गर्नुपर्ने सबै कामहरू हामीले गर्नुपर्दछ। सरकारले सबै जनताको त्यो जुन चाहिँ उहाँहरूले चाहिँ डिपोजिट गरेका छन् सहकारीमा, त्यो डुब्न नदिनको लागि के के उपाय अपनाउनु पर्ने हो त्यो सबै कुरा अपनाउँछ र गर्नुपर्दछ। र तर अब तपाईँको छानबिनको क्रममा फेरि पनि गृहमन्त्रीज्यू संलग्न देखियो भने त फेरि उहाँले अथवा सरकारको कुनै पनि अङ्गमा रहेका मान्छेहरू चाहिँ छानबिनको क्रममा उहाँहरू चाहिँ दोषी देखियो भने त उहाँहरूमाथि छानबिन त हुन्छ नि त। तर अहिले नै यो तहको छानबिन समिति बनाएरै फलानु व्यक्तिलाई गर्यो भने सबै सहकारीको सोल्युसन निस्किन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छैन।
होइन, तपाईँलाई थाहा छ जस्तो अब गृहमन्त्रीमाथि छानबिन गर्नु पर्दैन भनेर तपाईँ भनिरहनु भएको छ होइन? सहकारी पीडितहरूले भनिरहेछन् छानबिन हुनुपर्छ, जोसुकै होस् नेताहरूलाई किन उन्मुक्ति दिने, किन बचाउने भन्ने पीडितहरूको भनाइ छ। अनि कङ्ग्रेस भनिराखेको छ संसदीय छानबिन समिति गठन गरेर जाँदाखेरि त अहिलेको निकास निस्किन्छ, संसद अवरोध भइराखेको छ, 70 दिन भइसक्यो, राम्रोसँग संसद चल्न सकेन। अब सरकारको नीति र कार्यक्रम भोलि आउँदैछ, राष्ट्रपतिले नीति र कार्यक्रम सदनमा पढ्नुपर्छ, बजेट आउँदैछ, त्यो बजेट पनि अवरोध हुँदैछ भने अब संसदीय छानबिन समिति गठन नगर्ने अनि संसदमा छ नि समस्याको समाधान भने नखोज्ने, अनि के गर्न खोजेको त तपाईँहरूले? प्रतिपक्षी दलसँग तपाईँहरूको छ नि
पहिलो कुरा यो भ्रम नरहोस् कि एमाले चाहिँ सहकारी होइन, एमाले चाहिँ सहकारी समस्यामा छानबिन गर्नु हुँदैन, पर्दैन भनेर हामीले भनेका छैनौँ र हामी गर्नु पर्दछ र सोल्युसन निकाल्नुपर्छ।
सहकार्य तोड्नको लागि तयार भएको एमाले र काङ्ग्रेसको बिचको द्वन्द्व र विवाद अब छताछुल्लो भएर बाहिर आउन खोजेको।
र वर्तमान अहिले प्रतिपक्षी दलको चाहिँ खास गरी सहकारी पीडित अर्थात् सहकारी समस्या समाधान गर्ने उद्देश्य भन्दा पनि उद्देश्य अर्को राखेर खास गरी सरकारको कुनै मन्त्री, कुनै पार्टी, कुनै विशेषलाई चाहिँ केन्द्रित गरेर आक्रमण गर्न पाइयो भने भोलि केही झर्छ कि, उद्देश्य यति मात्रै हो। त्यसो भएको कारणले सिँगै सहकारीको जुन चाहिँ समस्या देखिएको छ हो, यो समस्या उप कसरी अगाडि बढ्ने त भन्ने सन्दर्भमा छलफल गरेर अगाडि बढ्यौँ भने त्यसको लागि त एमाले तयारै छ र छानबिनै हुँदैन भन्ने कुरा होइन, फेरि छानबिन हुन्छ। तर अहिले यति कुरा हो कि अहिले सरकारका अङ्गहरूले छानबिन समिति त अलरेडी छ, कानुनमा बनेका चाहिँ कमिटीहरू छ, कानुनद्वारा निर्देशित चाहिँ तपाईँ सरकारी चाहिँ निकायहरू छन्, ती सबैले गर्छन् नि र गरिरहेको पनि छ। त्यसैले तिनबाट निक्लेको निष्कर्षको आधारमा अगाडि बढ्छौँ, हाम्रो कुरा यति हो। त्यसैले यसको लागि चाहिँ एकदमै हाई साउन्डिङ गरेर हिजो तपाईँको चाहिँ एकदम हामीले जसरी सुन प्रकरणहरूमा हाई साउन्डिङ भयो, अरू प्रकरणहरूमा हाई साउन्डिङ भयो, तर के भयो त निष्कर्ष? निष्कर्ष त डिसमिस जस्तो देखिरहेछ। त्यसमाले कुनै पनि तपाईँको चाहिँ यो देखिएका समस्याहरूमा सबैमा छानबिन हुन्छ, हुनुपर्दछ कि नेकपा एमाले त्यसमा प्रतिबद्ध छ। तर कुनै एउटा व्यक्ति केन्द्रित गरेर फलानु व्यक्तिलाई कारवाही गरेपछि अथवा फलानु व्यक्तिलाई छानबिन गरेपछि सबै समाधान चाहिँ छुमन्तर हुन्छ भन्ने जुन दृष्टिकोण छ, यो नै गलत कुरा हो। त्यसो भएकाले सबै सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, सहकारीको सबै छानबिन हुन्छ। तर छानबिन कुन तहले भन्दाखेरि अहिले सरकारको नै तपाईँको चाहिँ अलरेडी बनेका चाहिँ सरकारी अङ्गहरूले नै छानबिन गर्छ।
होइन, सरकारी अङ्गहरूले छानबिन गर्छ, तर तपाईँलाई थाहा छ गृहमन्त्रीमाथि नेपाल प्रहरीले कसरी छानबिन गर्छ मलाई बताउनुहोस् त।
अब हिजो विगतदेखि नै तपाईँको चाहिँ सरकारको पदमा रहेकाहरूलाई उन्मुक्ति दिने प्रचलन थियो र छ भनेर काङ्ग्रेसलाई विश्वास लाग्छ र हामीले पनि त्यसै गरेका छौँ भनेर भन्नुभयो भने हिजो भएका सबै कामको माफी माग्नु पर्यो उहाँहरूले। त्यो त किनभने काङ्ग्रेस पनि पटक पटक सरकारमा छ। सरकार सत्तामा हुँदाखेरि हामीले सरकारको अङ्गहरूलाई इन्फ्लुएन्स गर्थ्यौँ र तिनलाई आदेश दिन्थ्यौँ केही पनि नगर्नको लागि, हामीले भने अनुकूलको गर्नको लागि, व्यक्तिले भनेको अनुकूल गर्नको लागि, मन्त्रीको मौखिक आदेशहरू मान्नको लागि, मन्त्रीको तपाईँको दबाब मान्नको लागि चाहिँ सबै संस्थाहरू बनेका हुन्, प्रधानमन्त्रीको दबाब मान्नको लागि सबै अङ्गहरू बनेका हुन् भन्ने काङ्ग्रेसलाई त्यो काङ्ग्रेसको चाहिँ त्यो एउटा दृष्टिकोण हो भने उहाँहरूले भन्नु पर्यो। किनभने राज्य सत्ता त कानुनद्वारा चल्छ नि। कोही पनि व्यक्ति, कोही पनि मन्त्री, तपाईँको चाहिँ प्रधानमन्त्री, कुनै पनि संस्था त्यो कानुनभन्दा माथि हुँदैन के, त्यो कानुनद्वारै बनेको हो। त्यसो भएले कानुनले जे अधिकार दिएको छ,
होइन, नेपाल प्रहरीलाई काङ्ग्रेसले विश्वास गर्न चाहेन, विश्वास गरेन, विश्वास गर्न सकेन।
अब कुरा यति हो कि उहाँहरू नेपाल प्रहरी अथवा कुनै पनि अङ्गहरू, जति पनि सरकारी अङ्गहरू छन् त्यो माथि उहाँहरूलाई भर लागेन। अब भोलि के गर्नुहुन्छ, उहाँहरू सरकारमा आउनु होला, कुनै केही कारणले सरकारमा आउनु होला, आए पछाडि को माथि भर गर्ने हो? अब कि त अर्को बनाउनु पर्ने होला। त्यसो भएको कारणले सरकारको नेतृत्व गरिरहेको दल वा सरकारले चाहिँ के ठान्छ भने आफ्नो मातहतका सबै अङ्गहरू सक्षम छन्, तिनले काम गर्न सक्छन् र तिनले निकालेको निष्कर्षहरू अगाडि बढ्छ र त्यसैको आधारमा अगाडि जान्छ।
होइन, विश्वासको वातावरण बनाउनु पर्छ। जस्तो तपाईँलाई थाहा छ शेरबहादुरजी, सुन्नुहोस् न, हाम्रो देशमा छ नि अब कतिपयले त नैतिकताको आधारमा राजीनामा पनि दिएका छन् विगतमा, होइन?
यद्यपि
हाम्रो देशको राजनीतिलाई हेर्नु भएको छ, एउटा व्यक्तिमाथि प्रश्न त उठेको छ। अब तपाईँहरू भनिरहनु भएको छ किनभने तपाईँलाई अहिले सत्ता प्यारो छ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने सक्छ भनी तपाईँहरूको चाहिँ नि निष्कर्ष पनि छ। किन गृहमन्त्री र उपप्रधानमन्त्रीमाथि छानबिन भयो भने उहाँले भन्नुभएको छ म सरकारमा बस्दिनँ, सरकारलाई दिएको समर्थन फिर्ता गर्छु भनेर उहाँले भनिरहँदाखेरि अब केपी शर्मा ओलीलाई चिन्ता छ, किनभने आफूले बनाएको गठबन्धन भत्किने हो कि भनेर। त्यसैले उहाँले चाहिँ अहिलेको अवस्थामा संसदीय छानबिन समिति गठन गर्न सकिँदैन भनेर जुन अडान राख्नु भएको छ, त्यो अडानले त प्रधानमन्त्री नै अप्ठ्यारो पर्नुभयो।
केही अप्ठ्यारो पनि पर्दैन र यो अहिलेको सरकारको समीकरण यो निरन्तर अगाडि जान्छ। यसमा कुनै अब अप्ठ्यारो पर्ने कुनै मन्त्रीमाथि प्रश्न उठ
यो गठबन्धन भत्काउन भित्री रूपमा ओली नै चाहनुहुन्छ भन्ने बाहिर सूचनाहरू आयो। फेरि
कसरी हामी त तपाईँले अघि नै भन्नुभयो नि, यो सरकार बनाउने नेतृत्वकर्ता हो। त्यस कारणले गर्दाखेरि जसले बनायो, जसले जन्मायो, त्यसलाई त तपाईँको चाहिँ बचाउने, त्यसलाई हुर्काउने, त्यसलाई पुष्ट बनाउने दायित्व पनि उसैको हो नि। त्यसमाले हामी यो सरकारको एगेन्स्टमा सरकार भत्काउने वा अर्को कुनै समीकरणको लागि कोसिस गर्ने हामीबाट त्यस्तो हुँदैन। अरू कोही उछिटेर कतै हिँड्छ भने उसले जान्ने कुरा हो। र त्यसो भएको कारणले नेकपा एमाले यति चाहिँ बुझ्दछ कि नेकपा एमाले आफ्नो योजना बनाएर अगाडि बढ्न सक्छ र नेकपा एमाले कतै च्याखे पनि थापेर हिँड्दैन। नेकपा एमाले सिँगै नयाँ खाल बनाउन सक्ने एउटा ताकत राख्ने पार्टी हो। त्यसो भएको कारणले कोही पार्टी, कुनै व्यक्ति, कुनै मन्त्री कता हिँड्ला, के गर्ला, यस्तो कुरामा हामीले धेरै चासो राख्दैनौँ। तर यद्यपि त्यो नहोस् भन्ने कुरामा सजगता अपनाउँछौँ। त्यसैले कुनै छानबिन गर्न साथ, छानबिन प्रक्रिया अगाडि बढ्न साथ कसैले यस्तो भनेर उस्तो भनेर यस्तो चिजमा पनि हाम्रो कुनै त्यसो लेखाजोखा हामीले गरेका छैनौँ। हाम्रो यति मात्रको कि अहिलेको गृहमन्त्रीज्यूको माथिको छानबिन अथवा छानबिनकै कुरा अगाडि आउँछ भने पनि तपाईँको चाहिँ सहकारीसँग जोडेर उहाँ पनि, जस्तो नेपाली काङ्ग्रेसको के हो भने अहिले प्रतिपक्षी दलको उहाँ नै हो सम्पूर्ण कुरा, उहाँमाथि छानबिन भयो भने सबै सहकारीको समस्या समाधान हुन्छ भन्ने ढङ्गले काङ्ग्रेस आउने।
तर हामी के चाहिरहेका छौँ भने उहाँ पनि संलग्न रहेछ भने भोलि छानबिन प्रक्रियामा देखियो भने यति नैतिकता त उहाँले पनि त देखाउनुहुन्छ नि त कि म चाहिँ दोषी रहेछ भन्ने कुरा चाहिँ भोलि सरकारी अङ्गहरूले नै गरेको छानबिनबाट देखियो भने ल यसको दोषीको चाहिँ भाग चाहिँ बेहोर्न म तयार भएँ भनेर उहाँले पनि त हात उठाउनुहुन्छ। त्यसो भएको कारणले यो त सबै सहकारी पीडितहरूको समस्याको समाधान गर्ने उद्देश्यले आउन, त्यो उद्देश्यले छलफल गरौँ न। त्यसमा नेपाली कांग्रेस पनि बस्ला, अहिलेको सत्ता समीकरणका दलहरू पनि बस्ला, सरकारको अङ्गका चाहिँ नेतृत्व गर्नेहरू पनि बस्ला। त्यसबाट के हो सोल्युसन निकालौँ न र त्यो निकालेर सहकारीमा देखिएका सबै समस्याहरू म त अहिले पनि देख्छु छिटो ढिला भइसक्यो कि वास्तवमा सहकारी ऐनमा केही संशोधन जरुरी छ कि सहकारी ऐनमा खास गरी बचत तथा ऋण सहकारीहरूलाई अहिले पनि सहकारी ऐन अन्तर्गत होइन, तपाईँको चाहिँ छुट्टै एउटा चाहिँ ऐन बनाएर अथवा त्यसलाई राष्ट्र ब्याङ्कले नियमन गर्ने गरी तपाईँको चाहिँ छुट्टै ढङ्गले सञ्चालन गर्ने गरी जानुपर्दछ। होइन भने यो समस्या अझै पनि समस्या भएर अझै पनि बल्झेर आउँछ र अझै पनि अरू सहकारीहरू पनि यस्तो चाहिँ समस्यामा पर्ने स्थिति बन्न सक्छ। त्यही भएर यस्तो नहोस् भनेर यो जति 20-25 वटा सहकारीमा जुन समस्या देखिएको छ यसलाई समाधान गरेर सिङ्गो सहकारीको वातावरणलाई जुन ढङ्गले अहिले धुमिल भइरहेको छ यो वातावरणलाई हामीले सङ्ग्याउनु पर्छ। यो दायित्व, यो जिम्मेवारी बोकेर आउन, छलफल गरौँ न, यसमा त हामी तयारै छौँ नि। त्यसैले एउटा व्यक्तिले गरेको हो सबै कुरा उसैले हो, ऊमाथि छानबिन गर्यो भने सबै समस्या समाधान हुन्छ भन्ने जसरी उहाँ अहिले देखिएको जोडिएको त एक दुईवटा सहकारी नै देखियो, तर सहकारी त 20-30 वटा अब ठुला सहकारीहरूमा समस्या देखिया छ। त्यसैले यो सबै कुराको चाहिँ सरकारमा नेतृत्व गर्नेहरूले सरकारी अङ्गमाथि भर गर्छ, सरकारको नेतृत्व नगर्ने सरकारी अङ्गमाथि भर नगरेर बाहिर अर्को कुनै एउटा अङ्ग निकाल्नुपर्छ भन्ने कुराको एउटा चाहिँ द्वन्द्व हो। यो बिचमा मलाई लाग्छ एउटा सोल्युसन निकालेर हामी अगाडि जान सक्छौँ र पार्लियामेन्ट पनि चल्छ।
त्यसो संसद चल्छ, भोलि राष्ट्रपतिले नीति र कार्यक्रम पेश गर्न पाउनुहुन्छ।
त्यो त गर्नै पर्यो त। तपाईँको चाहिँ नीति तथा कार्यक्रम पेश नगरिकन अगाडि जाने कुरो त भएन। त्यसैले संसद चल्ने सम्बन्धी कुनै छलफल हामी थालिरहेका पनि छौँ, त्यो सम्बन्धी कुनै एउटा चाहिँ बाटो बनाएर अगाडि जान्छौँ। त्यो नेपाली कङ्ग्रेस पनि त्यसमा सहमत हुन्छ र नेपाली कङ्ग्रेसले पनि कुनै सोल्युसन लिएर आओस् त, ऊ पनि सोल्युसन लिएर तपाईँको चाहिँ सोल्युसन बेगर अब एउटा मन्त्रीमाथि केन्द्रित गरेर सहकारीको सबै समस्या समाधान हुन्छ भन्ने जसरी उहाँहरूले चाहिँ एउटा राख्नुभयो, त्यो राख्ने भनेकै भोलि सरकारलाई अप्ठ्यारो परोस्, सरकार चाहिँ भोलि चल्न नसकोस्, सरकारको अहिलेको समीकरण पनि टुट्न पाए हुन्थ्यो भन्ने जुन अर्को उद्देश्य रह्यो, सहकारीको समस्या समाधान गर्ने उद्देश्य होइन, सरकारलाई अप्ठ्यारो पार्ने उद्देश्यले उहाँहरू आउनु भएको छ। उहाँहरूले यो कुरामा रिथिङ गर्नुपर्छ।
तपाईँलाई थाहा छ जस्तो गिरिबन्धु टी स्टेटको कुरामा होइन अदालतको एउटा निर्णय आयो, हदबन्दी बढीको जग्गा तत्काल सरकारलाई अब बुझाउनु पर्ने, सरकारको नाममा ल्याउनु पर्ने र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको निर्णय अपरिपक्व र उदारो शर्तयुक्त भएको सर्वोच्चको ठहर। तपाईँ के भन्नुहुन्छ?
अब यदि त्यस्तो भएको छ भने त्यसलाई तपाईँको चाहिँ मिलाउने, हामीले कानुनद्वारा कानुन बनाएर तपाईँ अगाडि बढ्न खोज्या हो, त्यही कानुन छँदैछ, फेरि पनि प्रक्रिया अगाडि बढ्दा केही फरक परेन, किनभने सरकारको नाममा लिएर आउने र हामीले कानुन बनाएर सरकारको नाममा लिएर आऊ भनेर सर्वोच्चले भनेको कारणले कानुन बनायो, त्यसपछि सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढेको। यसमा के फरक छ र? सर्वोच्चले अर्थात् सरकारको न्यायालयले कानुन बनाऊ, अगाडि बढ, त्यस पछाडि सरकारको नाममा लिएर आऊ। हामीले कानुन बनायौँ, सरकारको नाममा ल्याउने प्रक्रिया अगाडि बढायौँ।
तर त्यो त गलत रहेछ, अदालतले भन्यो।
होइन, के गलत भयो? न्यायालयले भन्यो कानुन बनाऊ,
हदबन्दी छुटको जग्गामा छ नि फरक उपयोग गरेको बाँझो भए तत्काल जफत गर्ने भनिसक्यो त अदालतले।
त्यही त न्यायालयले भन्यो कानुन बनाएर गर। हामी सरकारमा थियौँ, हामीले कानुन बनायौँ, प्रक्रिया अगाडि बढायो। अब प्रक्रियामा तपाईँको चाहिँ कसैलाई त्यहाँ होइन मुद्दा हाल्न मन लाग्यो होला, प्रक्रियामा कसैलाई अब त्यो चाहिँ फिर्ता नगराउन पाए हुन्थ्यो भन्ने लाग्यो होला, त्यस कारणले त्यहाँ चाहिँ अप्ठ्यारो सिर्जना गर्ने कोसिस पनि भयो होला। त्यसले केही अप्ठ्यारो हुन्न। हामी त्यो सबै सरकारी जग्गा हो, सरकारी जग्गा सरकारको नाममा लिएर आउने हो, कानुन बनिसकेको छ, त्यसले फेरि पनि त्यो अगाडि बढ्छ। त्यसैले तपाईँको चाहिँ यसमा प्रश्न उठाएर के गरेर नाम जोडेर कसैलाई लाग्छ तपाईँको चाहिँ त्यहाँ चाहिँ तलमाथि भयो कि कानुन बनाउने कुरामा तलमाथि भयो, ल न अगाडि बढ, छानबिन गरौँ न, त्यसमा त के फरक पर्छ? हामीले त्यस्तो तपाईँको चाहिँ हामी सरकारमा भएको कारणले त्यो छानबिनै नगर्ने, सरकारमा भएको कारणले त्यसलाई चाहिँ प्रक्रिया नै अगाडि नबढाउने भन्ने कुरा होइन। हामी फेरि प्रक्रिया अब कानुन बनिसकेको छ, प्रक्रिया अगाडि बढाउँछ, त्यो सरकारको नाममा लिएर आउँछ।
Thank you so much Sher Bahadur Tamangji, thank you so much समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुगेको थियो। हजुर, धन्यवाद।